नेपालको राजनीति सत्ता परिवर्तनको कथा मात्रै होइन, यो पहिचान, अधिकार र राज्यसँगको सम्बन्धको कथा पनि हो। र यही कथाको केन्द्रमा छ यतिखेर मधेस। मधेस नेपालका लागि केवल भौगोलिक क्षेत्र मात्रै होइनन्, यो जनसङ्ख्याको हिसाबले निर्णायक, राजनीतिक रूपमा संवेदनशील र ऐतिहासिक रूपमा उपेक्षित क्षेत्र हो। पहिचान, अधिकार, भाषा, समानुपातिक समावेशी, समानताको खोजी, आफ्नो शासन आफ्नै प्रशासन, यी सबैका लागि सर्वप्रथम आवाज उठाएको क्षेत्र हो। यहीको आन्दोलनबाट जन्मेका मधेसवादी दलहरुको एकताले फेरि एकपटक आशा जगाएको छ। देश प्रतिनिधि सभाको चुनावी माहौलमा होमिएको बेला मधेसमा जनता समाजवादी पार्टी नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी बीचको हालको एकताले मधेसमा फेरि राजनीतिक तरंग पैदा गरेको छ। यो सँगै संघीय लोकतान्त्रिक मोर्चामा आबद्ध दलहरूबीच साझा चुनावी रणनीतिबारे छलफल भइरहेको छ। पहिले विभाजनमा गएका नेताहरू रेणु यादव, प्रदीप यादव लगायत फर्किएका छन्। यसअघि नै लोकतान्त्रिक समाजवादी पार्टी, जनता प्रगतिशील पार्टी र तराई मधेस लोकतान्त्रिक पार्टी बीच एकता भइसकेको छ।